माया छ सबैलाई। या मेरो रियल भोगाई। या म एउटा विवाहित नारी, उमेर मेरो 17 वर्ष। छाडेर आएँ मैले घर परिवार आफन्त। सोचिन कसैबारे, सोचे केवल आफ्नो मात्र। बाध्यता थियो मेरो, थिएन नि मनमा इच्छा। सपना धेरै मनभित्र भयो राख्न गाह्रो। बिस्तारै लाग्न थाल्यो जिन्दगी नै मलाई गाह्रो। के गर्ने के नगर्ने बसिरहेको थिएँ सोची। हाँसिँदा सबै लाग्यो म नै मेरो दोषी। गुनासो छैन मनमा, हिँड्छु पीडा बोकी। 10 चोटि हारे अब फेरि गर्छु कोसिस। अन्धकार जीवनमा छाल बाढी आयो, म अघि बढ्दा पछि तिमीले चाल बुनिरह्यौ। गुनासो छैन मेरो हाल बुझ्ने को थियो, आफ्नैले छुरा हान्दा घाउहरू बल्झ्यो। भन्थ्यौ नि दिदी तिमीले दुःख पर्दा हुन्न कोही, अगाडि बढे कान्छी पछाडि चाहिँ नहटै। हुन नि सजिलो गएपछि पराई घर, सम्झेर आउनु दिदी बस्नु छ नि तेरै फर। घरमा छ बुवा एक्लै, आमा छैन साथमा। सम्झिन चाहन्न म अतीतको यात्रा। यात्रामा जीवन साथी भेटेँ मैले असल, उसले साथ दियो सधैँ मैले गरेदेखि हसल। उसले भन्न थाल्यो जीवन यस्तो चल्दैन है सानो, आऊ भविष्यको प्लान गरी हामी सँगै बसौँ। गर्दैछु हसल एक दिन हुन्छु म नि सफल, साथी बुढा तिमी नपर न अलमल। गर्दैछु हसल एक दिन हुन्छु पक्कै सफल, साथी बुढा तिमी नपर न अलमल। यति नै।
Oh my God. Oh my God. Chat, मजाक गरेको होइन कि? Oh my God, queen, you drop your crown. साँच्चीकै नै यार।
Thank you मौका दिनुभएको।
बहिनी कति वर्षको भयो तिमी?
हजुर, म अहिले 18।
कति वर्षको भयो? Oh my God. तिमी के म्यारिड हो?
तर
बुढाको बारेमा भन्दैछौ त, बुढा पनि छन् र?
हजुर म्यारिड हो, मैले 17 वर्षमा बिहा गरेँ।
ओ, अहिले त 18 पुगिसक्यो नि।
अनि हजुर यो त पहिले नै लेख्या हो, पहिला बिहा गरेर भर्खर भर्खर नै।
ठिक छ, ठिक छ। बुढालाई एकदमै सम्झना छ, मिठो सम्झना छ भन्दै भाइ।
हुन्छ,
है बहिनी, साँच्चै you are really talented बुनु, एकदमै ट्यालेन्टेड छौ साँच्चीकै नै भनेको यार। गड ब्लेस you यार।
Thank you दाइ।
कस्तो खुसी लाग्यो भेटेर यार, कस्तो खुसी लाग्यो यार, साँच्चीकै नै। लभ you so much है सानो है।
हुन्छ।
ल जान्छु म, राम्रोसँग बस है।
हुन्छ दाइ।
ल च्याट, मजाक गरेको होइन, होइन मजाक गरेको होइन, तर मलाई भर्खर भर्खरको जो आउँछन् नि 18 19 20 वर्षको यसो केटाहरू, यसो बहिनीहरू भाइहरू, ऊ के गर्न खोजिरहेको हुन्छन् नि, क्या ऊ लाग्छ है, माया लाग्छ, लभ छ है, भाइब्स छ। कहिले पनि छोड्नु हुँदैन केही कुराहरू, केही कुराहरू आँटेको छ भने कहिले पनि छोड्नु हुँदैन। गर्नु लाइफमा जहिले अलवेज काम गर्ने मान्छे सक्सेस हुन्छ अलवेज पनि हो के, गर, अलवेज सपोर्ट छ, अलवेज माया छ सबैलाई। क्या मिठो गाएर गयो नि यार, एक छोटो मिठो यार, कहाँ सक्नु, केटीहरू पनि कम छन्।
जस्तो। ओ दुनियाँलाई भुलिदिउँ जस्तो, बादलसँगै मिलिदिउँ जस्तो। मात चढ्यो कि के भो मलाई, सायद उसले पिरती पिलाई। आहा आहा, जो बेहुली बनेर आए, झिलिमिली तारा साथ ल्याए।
भयो भयो, रोकौँ।
ओ मुटु यस्तो ढुक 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 गरेर के भयो
ठिक छ, ठिक छ। यता सुन्नु न, यता सुन्नु न जनमजी, हजुर कता बाहिर हुनुहुन्थ्यो हो?
होइन दाइ, म नेपालमै हो।
नै के घर बाहिर हुनुहुन्थ्यो? घर बाहिर अघि?
हजुर हजुर।
ए त्यही त, अहिले फटाफट दौडेर मस्त भयो एकदम। Volleyball player, music is medicine, ST 04 भनेको चाहिँ के हो?
मेरो यस्तो एसटी भनेको चाहिँ अब त्यत्तिकै अब गेम खेल्दा खेल्दै साथीभाइहरूले राखिदिएको नाम त्यत्तिकै।
ए ST04लाई माया छ। एन्ड एकदम खुसी लाग्यो जनमजी, एकदमै है, लाइभमा आएर एकछिन आफ्नो पर्फर्मेन्स दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। च्याट जनमजी पनि आजको कन्टेन्डर हुनुहुन्छ है, दावेदार। ओके, अघिको एकजना भाइ हाम्रो उतापट्टिको बुटोलको भाइ एक जनमजी हुनुहुन्छ, सबजना कन्टेन्डर हुनुहुन्छ है आज। ओके, लभ छ, लभ छ जनमजी, thank you so much, एकदम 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 खुसी लाग्यो।
एकदम एकदम खुसी लाग्यो दाइ, एकदम। आज लगभग यो त मेरो अहिलेदेखिको मात्रै होइन, आज पनि म त्यो आँपको रुखमा बसेर त्यत्तिकै जोइन दाई जोइन दाई भन्ने त्यत्तिकै कमेन्ट कुदाइरहेको थिएँ, फ्याट्ट जोइन हुँदा त ला
आँपको रुखमा चाहिँ किन जानुभयो?
आँपको रुखको फेदमा के यस्तो चौतारी चाहिँ गर्मी ज्यादा छ नि त।
ए, म त रुखमा चढेर चाहिँ किन बस्नु? ओके, लभ छ जनमजी, त्यही त खुसी लाग्यो यार, आँपको रुखमा चढेर आज एकदम कमेन्ट गर्नुभएछ, यताउति गर्नुभएछ, लभ छ है मेरो राजालाई।
ए Thank you so much दाई, thank you.
Okay, take care राजा।
हस् हस् दाई, thank you.
ल पदम दा, डेडम्यान, सिका, सियाम, बिन्दा, dream voltage, everyone thank you so much. Okay, जान्छु ल म, राम्रोसँग बस्नुहोस् जनमजी।
हस् हस् दाई।
रि welcome. Gen Z चाहियो कि जेन्जी? ओमदासँग एउटा, पदम दासँग एउटा, त्यसपछि शिखासँग एउटा, मेबी कि सिएमसँग एउटा, कि डेडम्यानसँग, कोसँग, तिनवटा भयो। Dream voltage must love. Okay, must love. झक्सै पार्नै पर्ने हुन्छ आज, तर अहिले एकछिनमा, किनकि you guys know, you guys already know. केटी मान्छेले बोलाउँ कि कसैलाई, केटा मान्छे ज्यादा भयो है, केटी मान्छे फिमेलको पनि।
हेलो दादा, नमस्कार।
हेलो विमला, नमस्कार बुनु।
हजुर, ला मेरो उयो बजिरहेको छ।
बहिनी, गीत बजिरहेको छ, गीत चाहिँ सेलाउ त।
हुन्छ।
कहाँ छौ तिमी, कहाँ हो यो, कता जान लाग्यो?
हजुर, कहीँ जान ला होइन, म चाहिँ तेह्रथुमबाट हो। अहिले।
हो, यस्तो हुनु पर्यो के, आफ्नो टक्क आउने बित्तिकै म यताबाट हो, म यस्तो यस्तो भनेर हान्नु पर्यो क्या राजाहरू, एभ्री वान। ओके, विमला मेरो बहिनी तेह्रथुमको रानी, तेह्रथुमको क्विन, एकदम लभ छ। नाम पछाडि माइक राखेको छौ, त्यही भएर विमलाजीलाई मेबी उसले आज सिङ्गिङको केही पर्फर्मेन्स गर्छ कि
हुन्छ।
गर त एकचोटि बुनु, तर दामी नै गाउँछ जस्तो लाग्छ है, किनकि पूर्वको हावामै सङ्गीत छ भन्ने सुनेको छु है।
होइन, त्यस्तो त त्यही नै।
ल ठिक छ, सुनौ न त मेरो बहिनीको मुखबाट।
हुन्छ, एउटा ऱ्याप सुनाउँछु है।
ए ऱ्याप सुनाउँछौ?
हजुर।
ल सुनौ न त। ओके, क्यामेरा खोलेर सुनाएको भए राम्रो हुन्थ्यो बुनु।
म अनि अहिले अँध्यारोमा छु, साथी भएर होस्।
ल ल हुन्छ बुनु, कुनै गरेर सुनाउ न।
हुन्छ त। या विमला अन the music, सिधै पूर्व तेह्रथुमबाट है त। माया छ सबैलाई। या यो चाहिँ मेरो रियल स्टोरी। या। म एउटा विवाहित नारी, उमेर मेरो 17 वर्ष, छाडेर आएँ मैले घर परिवार आफन्त, सोचिन कसैबारे, सोचे केवल आफ्नो मात्र, बाध्यता थियो मेरो थिएन नि मनमा इच्छा, सपना धेरै मनभित्र भयो राख्न गाह्रो।
बहिनी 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 बहिनी,
हजुर।
साउन्डलाई अलिकति सानो बनाऊ त, म्युजिक सानो बनाऊ, तिम्रो बवालै छ जस्तो लाग्छ है मेरो बहिनी। I support youngsters हो के बहिनी, अलिकति म्युजिक सानो बनाऊ, तिम्रो म्युजिक ठुलो सुन्यो, म त्यो सुन्न चाहन्छु प्लिज।
यत्रो यत्रो ठिक छ?
अँ ठिक छ,
हुन्छ, रि गरेँ है।
ल हुन्छ हुन्छ बहिनी, टेक your time.
Yeah Bimala on the music, सिधै पूर्व तेह्रथुमबाट है त।